जय मसीह। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। उहाँकै कारणले गर्दा अनि उहाँमाथि नै विश्वास गरेको कारणले गर्दा हामी सबैजना आज यहाँ जम्मा हुन पाएका छौँ। आमेन। यो ठुलो कुरा हो। अनि हामी आज एनसिएफ नेपालको 60 वर्षको इतिहास भन्न भन्दाखेरि पनि 70 वर्षभन्दा कम समय भएको इतिहास भएको नेपालको मण्डलीमा र मण्डलीद्वारा परमेश्वरले यो देशमा के गर्नुभयो भन्ने कुराको निम्ति प्रभुलाई धन्यवाद दिनलाई हामी यहाँ जम्मा भएका छौँ। अनि प्रभुलाई धन्यवाद हामी दिन चाहन्छौँ कि परमेश्वरले यो लामो इतिहासको क्रममा हामीलाई थुप्रै उकाली ओह्राली, घाम छाया, जाडो गर्मी, अभाव, प्रशस्तता, गरिबी, हरेक अवस्थाबाट पार भएर आजको दिनसम्म उहाँले हामीलाई डोर्याएर लिएर आउनुभएको छ। दोस्रो कुरोहरू, परमेश्वरले आजभन्दा 60 वर्ष अगाडि हाम्रा अग्रजहरूलाई त्यो दर्शन दिनुभयो, त्यो बोझ दिनुभयो, त्यो दूरदर्शी, त्यो दूरगामी कदम चाल्नका लागि उहाँहरूलाई आजको दिनको भविष्यको गर्व नै थियो त्यतिखेर 60 वर्ष अगाडि त्यो देख्नलाई पवित्र आत्माले उहाँहरूलाई प्रेरणा दिनुभयो र मुठीभर इसाईहरूको सङ्ख्या हुँदाखेरि पनि परमेश्वरले उहाँहरूलाई यो सङ्गठनको आरम्भ गर्नलाई सहायता गर्नुभयो। तेस्रो कुरो, म आज अति नै हर्षित छु। यो लामो इतिहासको कालखण्डमा अग्रपङ्क्तिमा रहिकन मण्डलीको इतिहास कोर्नलाई प्रेरितको पुस्तकमा निरन्तर सुनौला पानहरू थपिदिनलाई परमेश्वरले प्रयोग गर्दै आउनुभएको कतिपय अग्रजहरू स्वर्ग गइसक्नु भएको छ र कतिपय अग्रजहरू हाम्रो बिचमा आज युग पुरुषको रूपमा रहिरहनु भएको छ। मेरो अति नै आदरणीय अनि मान्यवर पास्टर ज्यूहरू, जुनहरू आरम्भकालदेखि पहिलो अध्यक्ष प्रभुसँग गइसक्नु भएको छ, दोस्रो अध्यक्ष प्रभुले हाम्रो बिचमा आज उपस्थित गराउनु भएको छ। आमेन। पास्टर रोबर्ट कार्थक हाम्रो बिचमा हुनुहुन्छ। नेपालको मण्डली इतिहास अरू देशको मण्डलीको इतिहासभन्दा अलिक बेग्लै छ, युनिक छ। धर्मशास्त्रमा अध्ययन गर्नुभएका विज्ञ विद्वानहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ यी कुराहरू। नेपालको मण्डलीको इतिहासको आफ्नै खालको विशेषता छ। कारण परमेश्वरले ज्ञानी गुणी व्यक्तिहरूद्वारा होइन, यो देशमा रहेका अन्धकारको शक्ति तोड्नका लागि उहाँले साधारण मानिसको जीवनद्वारा यो कुरा प्रकट गर्नलाई, परमेश्वरको नाना प्रकारका ज्ञान मण्डलीद्वारा गराउनलाई उहाँले साधारण मानिसको जीवनशैलीद्वारा असाधारण काम गर्नुभयो, गर्दै हुनुहुन्छ र भोलि पनि गर्नुहुनेछ। आमेन। त्यसको फलस्वरूप नेपालमा इसाईहरूको सङ्ख्या दर्जनबाट 100 पुग्यो, 100बाट 1000 पुग्यो, 1000बाट लाख पुग्यो। अनि म सधैँ भन्ने गर्छु, यो क्रमलाई परमेश्वरले निरन्तर दिनुहुनेछ। यो क्रमलाई परमेश्वरले निरन्तरता गणितीय हिसाबमा होइन, ज्यामितीय दृष्टिकोणमा दिनुहुन्छ आगामी वर्षहरूमा। र नेपालमा इसाईहरूको सङ्ख्या करोड पुग्नेछ। हामी त्यो देशको त्यो समयको प्रतीक्षामा छौँ। कारण हामीलाई हाम्रो अग्रजहरूको साथ, उहाँहरूको आशीर्वाद, उहाँहरूको उत्साह, उहाँहरूबाट मिलेको प्रेरणा हामीसँग परमेश्वरले राखिदिनु भएको छ। कारण हामी कहाँबाट आयौँ, हामी कहाँ छौँ र कहाँ जाँदैछौँ, के गर्दैछौँ भन्ने कुरो स्पष्ट गर्नका लागि हामी कहाँबाट आयौँ, को थियौँ भन्ने कुरा जान्न आवश्यक छ। अनि आजको दिनले हामीलाई इतिहासलाई स्मरण गराउँदैछ। हाम्रो बिचमा रहनुभएका मेरा अग्रजहरू, जुनहरूलाई म मेरो अन्तस्करणदेखि माया गर्छु, प्रेम गर्छु, श्रद्धा गर्छु र आदर गर्छु, कदर गर्छु।
र प्रभुलाई धन्यवाद होस्। र तपाईँहरू सबैजनालाई हामीले आजको यो कार्यक्रमलाई अलिक बेग्लै प्रकारले भव्य त त्यसै भइहाल्छ नि, तर हामीले यो सहरतिर हामीले गर्ने विचार गरेका हौँ। अनि प्रशासनको दृष्टिकोणले हेर्दाखेरिमा हामीलाई मिलेको सरसल्लाह अनुसार इसाईहरूले ठुला ठुला कार्यक्रमहरूमा भन्दा अब तपाईँहरूले कार्यक्रममा आफ्नो मण्डलीमा गर्न राम्रो होला, हामीलाई राम्रो पनि लाग्यो होइन। प्रज्ञा भवनमा 1000-1200 गर्नुभन्दा तपाईँहरूले यो सबै कुराले चाहिँ विभिन्न परिस्थिति परिवेश बाट भइरहेको देशको परिस्थिति गुज्रिँदैछ। अनि त्यसकारण अब यो मौकाको फाइदा उठाउने धेरै कुराहरू हुन्छन्। अनि हामीले धेरै प्रकारले प्रार्थना गऱ्यौँ र यो कार्यक्रमलाई अझ सङ्ख्या न्यूनीकरणतिर लैजाने, तर प्रतिनिधित्वको दृष्टिकोणले सातै प्रदेश र ऐतिहासिक दृष्टिकोणले हाम्रो बिचमा जति सक्दो युग पुरुष इतिहासमा यो नेपालको मण्डलीको इतिहासमा सुनौलो पानो थप्ने व्यक्तित्वहरूलाई उहाँको उपस्थितिमा र प्रभुको उपस्थितिमा यो कार्यक्रमलाई सम्पन्न गर्ने हामीले जमर्को गऱ्यौँ र यो कार्यक्रमलाई यो ठाउँमा हामीले आराधना मण्डलीमा सम्पन्न गरिराखेका छौँ। यो क्रममा हाम्रो बिचमा पाल्नुभएका सम्पूर्ण अग्रजहरूलाई म हृदयदेखि आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सातै प्रदेशबाट पाल्नुभएका हाम्रो प्रदेशीय प्रान्तीय अध्यक्षज्यूहरू र सदस्यज्यूहरू, त्योभन्दा बढी कुरो चाहिँ हाम्रो बिचमा पाल्नुभएका हामी आज मलाई लाग्छ यो भन्न मलाई अत्युक्ति नहोला, हामी आज एनसिएफ एक्लो छैनौँ। यहाँ हाम्रो बिचमा हामीले प्रार्थना गरेका, हामीले चाहेका, हामी एउटा दिशातिर जान चाहेको, गन्तव्यतिर जान चाहेको अवस्थालाई साथ दिनलाई हाम्रो बिचमा अरू दाजुभाइहरू हुनुहुन्छ। एनसिएस नेपालका, नेपाल इसाई समाजका दाजुभाइहरू, सम्भवतः यहाँ महासङ्घका दाजुभाइहरू पनि हुनुहुन्छ, त्यसपछि अरू सम्प्रदायका दाजुभाइहरू यहाँ हुनुहुन्छ। अनि मलाई योभन्दा म हर्ष विभोर भएको छु अनि प्रभुलाई म धन्यवाद दिन चाहन्छु। यी सबै कुराहरू अघि हाम्रो महासचिवले भन्नुभयो जस्तै यी सबै कुराहरूको बिचमा हामी परमप्रभु परमेश्वरको हात देखिराखेका छौँ। आमेन। पवित्र आत्माले काम गर्दै हुनुहुन्छ। सायद यी कुराहरू हामीले धेरै वर्ष अगाडि भन्दा हुँदै सायद सुन्नेहरूले बुझ्नेहरूले बेग्लै प्रकारले बुझ्दा हुन्, तर अघि हामीले सुन्यौँ सबै कुरोको समय छ, परिस्थिति छ, परिवेश छ। अनि त्यो अनुसार यो देशमा परमेश्वरले अनि मण्डलीमा र मण्डलीद्वारा प्रभुले अचम्म अचम्म काम गर्दै हुनुहुन्छ। र त्यसो त हाम्रो कानुन हाम्रो पक्षमा छैन, समाजका धेरै कुराहरू हाम्रो पक्षमा छैन, तर पनि सबै कुराहरूलाई वशमा राख्नुहुने, आफ्नो नियन्त्रणमा राख्नुहुने परमेश्वर हामीको सङ्गमा हुनुहुन्छ। आमेन। यो ठुलो कुरा हो, यो ठुलो कुरा हो। अनि सरकार हाम्रो पक्षमा होला, कानुन हाम्रो पक्षमा होला, त्यो आफ्नो दोस्रो कुरा हो। म त्यसलाई प्राइमरी कुरा भन्दिनँ, त्यो सेकेन्डरी कुरा हो। कारण युनिक नेपालको मण्डलीको इतिहास यो अर्थमा नेपालको मण्डली सतावट खेदोको बिचमा गणितीय दृष्टिकोणमा होइन, ज्यामितीय दृष्टिकोणमा सङ्ख्या बढ्दै गएको छ। यो कन्टिन्यू जान्छ। अनि अब यो दोस्रो चाहिँ आजको यो जमघटको अर्को एउटा मुख्य कुरा चाहिँ हाम्रो बिचमा आज वर्ल्ड एभान्जेलिकल एलायन्स कोबाट हाम्रो बिचमा बिसप इफ्राइम टेन्डेरो र डाक्टर सेरी टेन्डेरो हाम्रो बिचमा हुनुहुन्छ। र यो उहाँहरू भन्दा मलाई त छक्कै पनि लाग्यो, उहाँहरू पहिलोचोटि नेपालमा आउनु हुँदो रहेछ। अनि हिजो हाम्रो सानो एउटा रात्रि भोज सङ्गतिको कार्यक्रम थियो, अनि त्यो कार्यक्रम पनि उहाँले कति कुरा बताउनु भयो र हामीले उहाँलाई लगभग 1-2 महिना अगाडि मात्रै हो निमन्त्रणा गरेको, उहाँले सहज प्रकारले हाम्रो निमन्त्रणलाई स्वीकार गर्नुभयो र हाम्रो बिचमा यो वर्ल्ड एभान्जेलिकल एलायन्सको अवस्था, यसको पहुँच, यसको संसारमा विश्व मानचित्रमा रहेका विश्व मण्डली समुदायको बिचमा रहेको एउटा उहाँको आवाजको विषयमा हामी सबैजना अनभिज्ञ छैनौँ जस्तो मलाई लाग्छ। त्यसैले गर्दा हामी सबैको तर्फबाट म उहाँलाई स्वागत गर्न गइराखेको छु। स्वागत गर्ने काम अघि पनि गरेको भइसकेको छ।
On behalf of all the pastors and the leaders who are present here this afternoon, I would like to extend our heartfelt warm, warm welcome to Bishop Ephraim Tendero and your wife Sally Tendero. It is a joy to have you both with us and for the first time, and I really appreciate for deciding, for your determination to be with us this afternoon. And we are really looking forward what the Lord has to say to us through you, especially to the wider body of Christ. हामी यो आज र भोलि उहाँले प्रभुको वचनको सेवकाई गर्नुहुनेछ। त्यसरी नै आजको नेपालको सबभन्दा वरिष्ठ व्यक्तित्व पास्टर बाबुबाट हामी वचन सुन्न गइराखेका छौँ र हाम्रो निम्तोलाई स्वीकार गरिकन उहाँ आउनुभयो। हामी पास्टर कार्तालाई ताली बजाएर धन्यवाद दिन्छौँ, स्वागत गर्दछौँ। त्यसरी नै हाम्रो बिचमा अरू थुप्रै साथीहरू हुनुहुन्छ, हाम्रो पास्टर हुनुहुन्छ। उनीहरू सबैजनालाई हामीहरू हार्दिक स्वागत भन्न गर्न चाहन्छौँ। र हाम्रो निम्ति, हाम्रो कतिपय प्रदेशहरूमा हाम्रो निम्ति, एनसिएफ नेपालको निम्ति, परिवारको निम्ति एउटा कुरा महत्त्वपूर्ण छ। हामी प्रभु बढ्दै जानुभएको र धेरै दृष्टिकोणले हामी घट्दै गएको अवस्था देख्न चाहन्छौँ। त्यो भयो भने मात्रै यो देशमा प्रभुको महिमा हुन्छ। आमेन। आमेन। यस कारण हामी प्रभुलाई धन्यवाद दिन्छौँ। हामी यो 3 दिनको अवधिमा यो तपाईँहरू विभिन्न ठाउँहरूबाट, हिजोको अस्ति दिन हामीहरू नेबोटारमा गएर आएका थियौँ। गाडीको चाप एकदम नै बढी, आउने जाने सिट पाउन गाह्रो, आउन गाह्रो, गन्तव्यमा पुग्न गाह्रो। यो अवस्थामा तपाईँहरू बडो दुःख झेलिकन यहाँ आइपुग्नु भएको छ। तपाईँहरू सबैजनालाई म हार्दिक स्वागत भन्दै म यो कुरालाई यही नै राख्न चाहन्छु। जय मसीह।